नमस्कार, दर्पण नेपालको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी तपाईहरूका लागि विभिन्न मनोरञ्जनात्मक, जानकारीमूलक त्यसैगरी रोचक प्रसंगहरू लिएर उपस्थित हुने गरेका छौं। आज पनि म एउटा जानकारीमूलक सामग्री लिएर उपस्थित भएकी छु र यो जानकारीमूलक सामग्री भन्दा अगाडि यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। त्यसपछि तपाईले हामीले ल्याएका अन्य भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्नुहुनेछ। अब भने लागौं यो जानकारीमूलक सामग्रीतर्फ। हामी मध्ये कसैलाई पनि अनावश्यक रूपमा मोटाउनु राम्रो लाग्दैन। त्यसो त मोटोपन रोग लुकाउने पर्दा समेत हो। हामी मोटोपनबाट मुक्त हुन विभिन्न अभ्यास गर्छौं, तर यो कहाँ सजिलो छ र? तपाईका लागि एउटा यस्तो चमत्कारिक विधि छ जुन घरमै उपलब्ध हुने सामग्रीबाट तयार बनाउन सकिन्छ। यस्तो घरेलु उपचार पद्धतिले शरीरमा जम्मा भएको अनावश्यक बोसो तथा वजनलाई घटाउन मद्दत गर्दछ। अझ खुसीको कुरा त यसले किडनीको सफाई समेत गर्दछ। यसलाई तयार बनाउन 3 मिनट भन्दा कम समय मात्र लाग्छ। 5 दिनमै मोटोपन घटाउने चमत्कारी विधि यस्तो छ। आवश्यक सामग्री: केही ताजा धनियाँ, एक दाना कागती र आधा कप पानी। तयार गर्ने विधि: एउटा भाँडामा कागतीको रस निकाल्नुहोस् र त्यसमा काटेर टुक्रा बनाइएको हरियो धनियाँ र आधा कप पानी राख्नुहोस्। त्यसलाई मिक्सचरमा राम्रोसँग मिक्स गर्नुहोस्। अब तपाईको चमत्कारिक जुस तयार भयो। यसले कसरी गर्छ त काम? धनियाँमा शक्तिशाली एन्टिअक्सिडेन्ट पाइन्छ जसले शरीरका कोशिकाहरूलाई पुनर्जीवित गर्न सहयोगी सिद्ध हुन्छन्। त्यस्तै मृगौलाको कामलाई प्रभावशाली बनाउन पनि यसले सघाउँछ। धनियाँमा अत्याधिक खनिज पदार्थ हुन्छ जसले मृगौलालाई मजबुत बनाउँदछ। मृगौलाबाट विषाक्त पदार्थ निकाल्छ र त्यहाँबाट बोसो हटाउन पनि धनियाँको रस सहयोगी हुन्छ। कागतीमा अत्याधिक मात्रामा भिटामिन सी तथा बी पाइन्छ जसले मृगौला र शरीरलाई सफा र तन्दुरुस्त राख्न मद्दत गर्छ। प्रयोग गर्ने तरिका: यो मिश्रणलाई 5 दिनसम्म बिहान खाली पेटमा पिउनुहोस् र फेरि 10 दिनको अन्तरालमा फेरि 5 दिन प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईले चाहनु भएको नतिजा निकाल्नेछ। हजुर, यो 5 दिनमै मोटोपन घटाउन सकिने चमत्कारी विधि बारेको जानकारी आजलाई यति नै। आगामी दिनमा अन्य यस्तै जानकारीमूलक, मनोरञ्जनात्मक र रोचक प्रसंगहरू लिएर उपस्थित हुने नै छौं। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र शेयर गर्न नभुल्नुहोला। त्यसैगरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला ताकि हाम्रा अन्य भिडियोहरू सबैभन्दा पहिले तपाईले प्राप्त गर्न सक्नुहुन्छ।